एमालेहरू अहिले पनि सेल्फ जस्टिफिकेसन खोज्दैछन्, सेल्फ क्रिटिसिजम होइन। मैले ठिक, हामी नै ठिक हौँ, ठिक थियौँ, यी जम्मै किडा मकोडा हुन्, यी त हस्ती हुन् नि त, एमालेका त हस्ती हुन् नि त नि। सितिमितिमा हामी जतिको मान्छे बोल्दा पनि बोल्दैन थियो नि, त्यस्तो अहङ्कारी। रवि लामिछानेलाई यसो गर्दाखेरि सिङ्गो मास उल्टेको थियो कि थिएन त?
मजाले उल्टिरहेको थियो
यिनीहरूलाई गर्दाखेरि एउटा कुकुर पनि भ्याउ गर्दैन किन त? तपाईँ यहीँबाट बुझ्नुहोस्। मनोविज्ञान कस्तो थियो भने यो घर मात्रै होइन, यिनीहरू मान्छेसहित आगो लगाइदिए हुन्थ्यो होला भन्ने खालको थियो।
भन्नेसम्म थियो।
अब ओलीमाथि नै भनौँ न कति आरोपहरू छन् त, कम्बोडियाको त्यत्रो फाइलको कुरा पर्साईले गरे, त्यो के हो त?
हो,
त्यो इतिहासले बालेन शाह मार्फत यही चिज गराइराखेको छ। यसको लागि हामी धन्य छौँ, यो भन्नुपर्छ हामीले।
अब भनिएको छ दीपक भट्टराईलाई सघाउ गर्ने हिसाबमा ल्याइएको भन्ने हिसाबमा पनि समाचारहरूले लेखिरहेका छन्। सम्पत्ति शुद्धिकरणको कुरा पनि छ। यो प्रक्रिया अब पहिला थुन्ने र सुन्नेका कुरा पनि गरियो धेरै पटक, तर यसै गरी अगाडि बढ्यो। यसलाई कसरी लिन सकिन्छ डाक्टर साहब?
विधि चाहिँ र प्रक्रिया चाहिँ प्रतिशोधमूलक नै छ, तर यिनीहरू दण्डनीय भएको हुनाले जनताले यसलाई चाहिँ स्वाभाविक रूपमा लिए जस्तो मलाई त्यस्तो लाग्छ।
दण्डित हुनै पर्नेछ।
दण्डनीय मान्छे हुन्, किनभने यिनीहरूले अब राम्रो काम पनि नगरेको त होइन, तर यिनीहरूको कार्यशैलीको कारणले समाजमा यिनीहरूको छवि नराम्रो मात्रै थियो, बिगारे मात्रै, भ्रष्टाचार मात्रै गरे, लुटे, दुते, कुटे, पिटे भन्ने खालको मात्रै थियो। त्यसलाई नै मनोवैज्ञानिक आधार बनाएर चाहिँ अहिलेको सरकारले जो चाहिँ राज्यमा छ र जनता मार्फत अनुमोदित भएर उसले त्यो हतियार हासिल गरेको छ, त्यसको घानमा यिनीहरू परेका हुन्।
जस्तै अब पटक पटक अर्थमन्त्री हुँदै धेरै पटक मन्त्री भएका रहेछन् यी मान्छे। अब कम्युनिस्टका कुरा, एमालेका कुरा, ओलीका कुरा सबै कुरा बुझियो, तर उनले सम्पत्ति शुद्धिको कुरा हेर्दा उनका भैँसीपाटी लगायतका विभिन्न ठाउँमा घर लगायत अरू सम्पत्ति, अब यो ललिता निवासको 8 जग्गा त हामीले सुनेकै हो, सामान्य जनताले पनि त्यो सुनेको, फिर्ता गरेको, त्योसम्म त देखिएकै हो। यहाँसम्म गर्न चाहिँ सुरुदेखि नै सेटिङ रहेछ। जस्तै दीपक भट्टको कुरा अहिले फोटाहरू पनि आउन थाले, उनले एक हिसाबमा सघाउ गरेको विभिन्न पद हुँदाखेरि भन्ने कुरा छ डाक्टर साहब। अनेक गरेका हुन् गर्न चाहिँ यिनीहरूले
अब यिनीहरूको छवि राम्रो थिएन। अब के के गरे, कसरी गरे, कहाँ कहाँ गरे, त्यो चाहिँ अब वैज्ञानिक विधिबाट उत्खनन गरेर अनुसन्धान गरेर मात्रै भन्न सकिन्छ। किनभने जसरी रवि लामिछानेलाई जुन शैलीबाट लखेटेको हो, अब विष्णु पौडेललाई लखेट्ने शैली प्रक्रिया ठ्याक्कै एउटै देखिन्छ नि त।
अहिलेसम्म हेर्दा चाहिँ होइन,
भन्दा ठ्याक्कै नाङ्गै प्रतिशोध भन्ने देखियो। अब मुख्यतः अदालतहरू पनि यसको लागि जिम्मेवार छन् मैले भन्दै आएको छु। किनभने त्यो अदालतले रवि लामिछानेको प्रथम चरणमै यो मिल्दैन भनिदिएको भए मलाई लाग्छ यी ती कुराहरू केही पनि हुँदैन थिए।
यहाँसम्म हेरिआएको
जे जे भएको छन् आखिर यही रवि लामिछानेको प्रकरणले त यहाँसम्म ल्यायो नि चिजलाई, त्यो जम्मै त्यसैको बाई प्रोडक्ट हो होइन।
जेनजी देखियो, अनेक देखिए,
त्यसमध्ये एउटा नक्कुबाट रविले आफै कमान्ड गरेर ब्रेक गरे। तीमध्ये कतिपय अपराधीहरू अहिले पनि समाजमा अपराध गरि नै रहेका छन्, सबैलाई थाहा छ नि त्यो कुरा।
हो
तर जनताले त्यसलाई चाहिँ अब क्रान्ति नै मान्यो भनौँ न, विद्रोह नै मान्यो।
मान्यो।
कति असन्तुष्टि रहेछ त त्यहाँ। त्यसकारण यी मान्छेहरू दण्डनीय थिए। यिनीहरूले नराम्रो मात्रै गरेको भन्ने छैन। जस्तो अस्ति एकजना यो जलविद्युत विज्ञसँग मैले कता कुरा गरिरहेको थिएँ, उनले भन्दै थिए कुशकुमार जोशीसँग रहेछ। कुशकुमार जोशीसँग मैले एउटा संवाद गरेको थिएँ एउटा अनलाइनको लागि। त्यहाँ उनले भन्दै थिए अधिकतम 700 मेगावाट विद्युत उत्पादन गर्नेमा अहिले त्यो 4000 जति पुगिरहेछ, 4000 जति पुगिरहेछ र विद्युत चाहिँ निर्यात आयातबाट काम चलाउनेमा निर्यातको चरणमा पुगिरहेछ होइन। सडकको कुरा त्यही छ, मध्यपहाडी लोकमार्गको कुरा त्यही हो। सडक सञ्जाल ठाउँ ठाउँमा अब सडक सञ्जालसँग नजोडिएको बाँकी एउटा त्यही हुम्ला थियो, त्यो पनि जोडियो होइन। त्यसरी नै विश्वविद्यालयहरू खुले, हस्पिटलहरू निजी क्षेत्रका सही खुले, हुँदै नभएको त होइन। तर इमेज के छ भने यिनीहरूले बिगारेको मात्रै छ, किनभने यिनीहरू भ्रष्ट थिए भन्ने छवि समाजमा छ
सुरुदेखि नै त्यो हुँदै आयो।
आदि अन्त्य। जस्तो अब त्यही रावल आयोग भनौँ, त्यो रावल आयोग चाहिँ गिरिजाका पालामा गठित रहेछ। अब गिरिजाले गठन गरे, त्यो गठन गर्नमा अग्रसरता लिएका थिए भक्तपुरको एकजना आचार्य जगन्नाथ।
जगन्नाथ आचार्य भन्ने मन्त्री भूमि सुधार इत्यादिको प्रणेता पनि उनै थिए। पछि त्यही कुरालाई लिएर चाहिँ उनको गिरिजासँग द्वन्द्व पर्यो र उनले राजीनामा दिएर त्यहाँबाट पन्छिनु पर्यो। त्यो कुरा बिग्रिँदै बिग्रिँदै गिरिजाले 51मै मध्यावधि दिए इत्यादि। र त्यसले दिएको रिपोर्ट 52 सालमा चाहिँ शेरबहादुरले, काङ्ग्रेसकै प्रधानमन्त्री हुन् नि त, उनले बुझेको रहेछ। त्यसपछि त्यस अवधिमा यिनीहरूमा भ्रष्टीकरण सुरुवात भइसकेको थियो त्यो बेलादेखि।
त्यो बेलैबाट
अब त्यो गिरिजाको क्याबिनेटमा देउपा चाहिँ गृहमन्त्री थिए। उनले पैसा कसरी आउँछ, शक्ति कसरी, के सारा कुरा थालिसके। सायद अब आर्जुसँग विवाह पनि त्यहीँबाट सुरु भयो, ती नै भयो। त्यसपछि उनीहरू यति चरम र विकृत भ्रष्टीकरणको मार्गमा गए, त्यो रावल आयोगको रिपोर्टै उनीहरूले थन्क्याएर राखिदिए। अब अहिलेको सरकारले त त्यो रावल आयोगको रिपोर्ट खुल्ला मात्रै गरेको हो।
मात्रै हो।
अब यो गरेको कसले त भन्दा फेरि गिरिजाले नै, बुझेको कसले त भन्दा फेरि काङ्ग्रेसकै सरकारले। उनीहरू चाहिँ जसरी बदनाम छन् अहिले, त्यस्ता मात्रै भएको भए त त्यो आयोग पनि गठित हुने थिएन, त्यसको रिपोर्ट पनि बुझिने थिएन, केही पनि हुने थिएन। जस्तो अहिले त्यो इपिजीको रिपोर्ट इन्डियाले बुझ्नै मानेन उनीहरूले, म बुझ्दै बुझ्दिनँ भन्थ्यो। अब त्यो भुस हुन्छ, त्यो कागजको खोस्टो हुन्छ। त्यो केटाहरूले दुई चार निचो जागिर खाए, केटा पनि थिएन, मर्न आँटेका बुढाखाडा राले बुढाहरू त्यहाँ थिए। अब त्यो कसरी लेखे, किन लेखे, किन त्यसलाई चाहिँ एक्सेप्टेबल बनाएनन्, त्यो कुरातिर कोही पनि छैन। इपिजी भातले बुझेन, इपिजी भातले बुझेन, सकियो। अब यहाँ त देउपाले त्यो रिपोर्ट बुझेको छ, बुझेर त्यसलाई दराजमा थन्क्याएको छ। अब दराज भनौँ न, अब त्यो यो मात्रै दराज थन्क्याएको होइन, उनीहरूले मल्लिका आयोग पनि दराजमा थन्क्याए, रायमाझी आयोग पनि दराजमा थन्क्याए, लाल आयोग पनि दराजमा थन्क्याए, यो रावल आयोग पनि दराज थन्क्याएको, त्रिवीको त्रिताल आयोग पनि दराज, सबै दराज थन्क्यायो त। त्यस कारणले यो सब त एक्सनमा आउनु जरुरी थियो नि त। त्यस कारण मैले भनेको यी मान्छे चाहिँ दण्डनीय हुन्। यी दण्डनीय भएको हुनाले यिनीहरूलाई सुरुमै दण्डित गरिदिएको भए सायद यस्तो हुन्थेन कि।
हुँदैन थियो। जस्तै यी विष्णु पौडेल त 53 सालमै मन्त्री भएका रहेछ नि त सुरु विष्णु पौडेल, त्यहाँदेखि सुरुवात भएको छ मन्त्री त भन्ने कुरा एक किसिमको रिपोर्ट आएको छ।
को अब यी त हस्ती हुन् नि त, एमालेका त हस्ती हुन् नि त नि। सितिमितिमा हामी जतिको मान्छे बोल्दा पनि बोल्दैन थियो नि, त्यस्तो अहङ्कारी। किनभने पावर क्लिकमा चाहिँ अब सातौँचोटि मन्त्री भएको भनेको छ होइन, तर यो चोटीले पनि गरेन।
हो
अब ती विजय गच्छदार 14 चोटि भएको छन्, कमल थापा 12 चोटि भएको छन्, शरद सिंह भण्डारी 17 चोटि भएको छन्, त्यो चोटीले गर्दैन।
भएका सरल सिंह 17चोटि हो
त्यस कारण मैले भने प्रतिशोध पनि यहाँभित्र छ। चोटीको आधार हुन्थ्यो भने त चोटीमा अरू नै थिए नि। तपाईँले नै भन्नुभयो 53 सालदेखि होइन, 51मा त अरू पनि थिए, 14 जना 15 जना थिए होइन।
हो, देखि सुरुवात भन्नेको देखियो।
अब त्यति बेलाको पहिलो रक्षा परराष्ट्र मन्त्री माधव कुमार नेपालका छँदैछन्, ओली नै पनि त्यही क्याबिनेटमा गृहमन्त्री भएका हुन्, सारा भएका थिए नि त त्यहाँ।
अब यहाँ भनिन्थ्यो बिचमा गगन थापा होला सायद, बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीकै बेडमा पुग्छन् भन्ने कुरा, र आजबाट दीपक भट्टसँग खिचेका फोटा जनार्दन शर्मा अथवा ओली नै विष्णु पौडेलहरूको फोटो छरपष्ट छ, यिनैलाई सघाएको भन्ने कुरा पनि छ विष्णु पौडेलको कुरा। ए दीपक भट्ट त्यो बेलादेखि रहेछ नि होइन, बाउ छोराको पनि कुरा आइरहेको छ अझ।
दीपक बाबु छोरा कि के,
त्यो सुरुवातमा बाउ अर्कै कामबाट त्यहाँ भेटघाट हुने, तर दीपक भट्ट चाहिँ त्यहाँदेखि नै सुरुवात भन्ने फोटो आजबाट आयो यिनीहरूको। भनेपछि बिचौलियाहरूको हिसाबमै अगाडि बढेका रहेछ भन्ने कुरा त अहिले शङ्का पनि गर्ने ठाउँ आयो।
त्यसलाई समष्टिमा हेर्नुपर्छ। अब फोटो हामीसँग पनि कसैले खिचेको होला होइन। म पब्लिकमा जाँदाखेरि सबैभन्दा मेरो संलग्नता नै फोटोलाई लिएर हुन्छ। कसैले अँगालो गर्लान्, कसैले हग हान्लान्, कसैले के गर्लान्, त्यो फोटोले पनि त्यो कुरा निर्धारण गर्छ भने जस्तो मलाई लाग्दैन। एउटा सिस्टम हामी बनाउँ भने बनाउँ, त्यो के भने जथाभावी फोटो खिच्ने र पोस्टिङ गर्ने प्रवृत्तिलाई रोक्न सकिन्छ भने रोकौँ। जथाभावी भेटघाट गर्ने, चाहिनेलाई भेटघाट नदिने, जथाभावी फोन वार्ता गर्ने, गर्नुपर्नेलाई गर्दै नगर्ने। जस्तो यहाँ कस्तो छ भने एउटा टिचर रहेछ यता यता बनेपातिरको एउटा टिचर रहेछ, +2 को टिचर। उसको चाहिँ यो ब्याङ्कमा फटाइ गरेर पैसा ट्रान्सफर गर्ने प्रक्रियालाई के भन्छन्, त्यसो गरेर चाहिँ जस अनधिकृत तरिकाले उसको खाताबाट 10 लाख रुपियाँ ट्रान्सफर गराएर उसले आफ्नो व्यक्तिगतमा लग्यो। त्यो विषय लिएर त्यो पीडित चाहिँ साइबर भए ठाउँ गएर निवेदन दिएर जानुहोस् भनिदियो। अब 10 लाख विचलन भयो भने त्यो मान्छेको दिमागले नै काम गर्नु छोड्छ नि। यहाँ एउटा केस आइरहेको थियो मलाई, यस्तै राष्ट्र ब्याङ्क पनि जोडिएको, अन्य ब्याङ्कहरू पनि जोडिएका, यस्तै 20-30 लाख के को विषय थियो। अब कहिले सल्टिँदैन, श्रीमती डिप्रेसनमा गइसक्यो, श्रीमती डिप्रेसनमा गएपछि औषधि पानीमा म व्यस्त हुनु पर्यो, म त बर्बाद भएँ डाक्टर साहब इत्यादि भन्ने कुरा आइरहेको थियो। अब त्यो मान्छेको अनि त्यो साइबर 10 दिन भइसक्यो, केही पनि छैन, फेरि गयो, हुँदैछ। अब तपाईँको मात्रै हेर्ने होइन, तपाईँको मात्रै हेरेर बस्ने हो, त्यही त सबै थाहा छ नि, पुलिस कसरी बोल्छ, कर्मचारी कसरी बोल्छ, अदालतमा कस्ता मान्छे बसेको जम्मैलाई थाहा छ नि त। त्यसै जलेको छैन नि त यिनीहरू, होइन। अब त्यसपछि उसको एउटा चाहिँ यो गृहमा सहसचिव लेभलको चिनेको एउटा आफन्त रहेछ। अब मर्ता क्या नकर्ता उपाय केही भएन, रुँदै त्यहाँ पुग्यो बिचरा, म त लुटेँ यस्तो भयो भनेपछि उसले साइबरलाई फेरि गर्ने त साइबरै हो, साइबरलाई फोन गरिदियो। साइबरमा आएपछि तपाईँको हामी काम गर्दैछौँ, तपाईँ माथि किन जानुभयो भने झन् हुने पनि नहुने गराइदियो र त्यो स्थिति त्यो चाहिँ गुम्ने अवस्थामा पुग्यो। अब कार्यशैली त यही छ हाम्रो, काहीँ पनि चाहिँ स्वचालित छैन फाइल, कसैले पनि न्याय पाउँदैन, समयमा न्याय पाउँदैन, यस्तो अवस्था त छ
जस्तै अब एमालेकै कुरा गर्दा त सर्वहारा वर्गको मजदुरको पार्टी एउटा चाहिँ हजुरले झन् यस विषयमा ज्ञातै हुनुहुन्छ। केपी ओली अहिले आक्रोशित भइरहेछन् च्यासलमा आएर, उनलाई यो चाहिँ एउटा बदनियतपूर्ण प्रतिशोधपूर्ण अथवा यो अवस्थामा यो सरकारको विरोध गर्ने क्रममा यो ओली छन्। यो भनिराख्दा चाहिँ एमालेको बारेमा कुरा त कसरी लिन सकिन्छ राख्छ? यो दिनसम्म आयो नि त,
होइन। भनिहाल्यो नि। अब जस्तो रवि लामिछानेलाई यसो गर्दाखेरि सिङ्गो मास उल्टेको थियो कि थिएन त?
मजाले उठिरहेको थियो
यिनीहरूलाई गर्दाखेरि एउटा कुकुर पनि भ्याउ गर्दैन किन त? तपाईँ यहीँबाट बुझ्नुहोस् न। अब शेरबहादुरहरूमाथि नै आक्रमण गर्दा त्यस्तो निर्घात कुटपिट भयो, जे भए पनि एकजना महिला परराष्ट्र मन्त्री त्यो हदमा चाहिँ जलटामा समातेर आँगनमा पछार्दा पनि यो नगर्नुसम्म एकजनालाई पनि भनेन। मान्छेको मनोविज्ञान कस्तो थियो भने यो घर मात्रै होइन, यिनीहरू मान्छेसहित आगो लगाइदिए हुन्थ्यो होला भन्ने खालको थियो कि थिएन ल भन्नु त।
भन्नेसम्म थियो थियो थियो
त्यस कारणले यसमा उनीहरूले के भन्ने, यसलाई अब शब्द नै भन्न बडा गाह्रो छ, यसमा यिनीहरूले उत्तेजित नभएकै राम्रो। अब ओलीमाथि नै भनौँ न, कति आरोपहरू छन् त। कम्बोडियाको त्यत्रो फाइलको कुरा पर्साईले गरे, त्यो के हो त?
हो
त्यो फोरफारक त हुनु पर्यो नि त। गलत हो भने पर्साईले त्यस्तो अनुपयुक्त गरेका छन्, सही हो भनेदेखि त्यो के हो त? फोरफारक हुनुपर्ने होइन र?
हुनु पऱ्यो।
ती केही परिपाटीहरू यहाँ छैनन्। त्यस कारणले
अब यहाँ जस्तै आइरहेको छ विष्णु पौडेलबाट त सुरुवात भयो, यहाँ काङ्ग्रेसका, एमालेका, माओवादीका, हामीले पहिला पनि गऱ्यौँ नि, सुनसँग सम्बन्धित माओवादी, एमालेसँग सम्बन्धित विभिन्न किसिमका घर जग्गा अथवा यस्तै विभिन्न काङ्ग्रेसको कुरा छुट्टै हामीले हजुरले कतिपय भन्नुभयो। त्यस्तो चाहिँ नै लिस्ट अगाडि बढ्दा जस्तै बिचौलियाको नामको कनेक्सन हेर्ने भने त सबैतिर जाला जस्तो भन्ने कुरा पनि देखिन्छ। साँच्चै देश खोक्रोको अवस्था हो भने त जाने पनि देखियो होइन, सरकार साँच्चै साहसी हिसाबमा अगाडि बढ्यो भने
होइन, त्यस्तो त्यो मान्छेको चाहना र मान्छेको अपेक्षा मनोविज्ञान चाहिँ हो। तर तपाईँ सुनको कुरा गर्नुभयो, सुनकै काण्डसँग जोडिएको त्यो बाजेको सेकुवा भनिएको एउटा फटा त अब सांसदै भइसक्यो त रासोपाकै।
हो
ऐलानी जग्गामा 10जना सांसद नै रासोपा अन्तर्गत ऐलानी जग्गामा घर बनाएर बसेका भन्ने लगायतका कुराहरू छन्।
छन्
अहिले अब अमरेश कुमारमाथि पनि धरपकड भन्ने कुरा आइरहेछ, छ कि छैन त ल भन्नु त?
हो भन्नु आइरहेछ छ।
उनी आफै रासोपाका हुन्। हामी यसमा के गरौँ बाबु? अब के गाँठी कुरा भनौँ, उनीहरू रिसिया प्रतिशोध साधिहाल्छन्, दागा धर्छन्, छाडा बोल्छन्। अब 35 वर्ष 35 वर्ष नेपो बेबी भन्थे, जम्मै नेपो बेबी त यहीँ रहेछन् त। अब हाम्रो त्यो के बास्कोटा भन्ने समीक्षा बास्कोटा भन्ने दीपक कृष्ण बास्कोटाकी छोरी रहेछिन्, भरतमोहन छोरी की छोरी रासोपाकी कोषाध्यक्ष नै रहेछिन्,
समीक्षा मुखी छोरी
यो जलस्रोत मन्त्री के नाम अरे,
हाम्रो श्रेष्ठ विराज भक्त
विराज भक्त शरद सिंहका ज्वाइँ रहेछन्।
कहीँ ज्वाइँ नै हुन्।
प्रधानमन्त्री पनि दरबारका एकजना वैद्य कि के का छोरा भन्ने कुरा आयो। अनि के उही त हो नि यहाँ, के छ र यहाँ? त्यस कारणले यो हाई साउन्डमा होइन, केमा हो भने आजसम्म नेपालको इतिहासले जे बेहोर्यो, प्रजातन्त्रको प्राप्ति पछाडि यस नाममा जसरी चाहिँ राजकाज गरियो, भ्रष्टाचार व्यथिति भए, त्यो हामीले गरेको गलत कर्म थियो। यो बापत हामी दण्डित हुनुपर्छ, यति हो कुरा। र के भन्नुपर्छ, ओलीहरूले पनि उत्तेजित हुनुभन्दा सकेसम्म मैले त हिजै भनेको, जुन बेला यो जेनजीको विस्फोट भयो त्यही बेला हामीले गर्न चाहिँ राम्रै खोजेको, गर्दा गर्दै यस्तो कुरा हुनु पुगेकोमा क्षमा प्रार्थी छौँ र हामी नेतृत्व हस्तान्तरण गर्दैछौँ भनेको भए मलाई लाग्छ यो सब कुरै हुन्थेन होला। तर उहाँहरूले ढिङ्ग्याइ गर्नुभयो, यो सबै विदेशी जालसाजी, विदेशी षड्यन्त्र हो, विदेशीले गराएको, यो गोली पनि हामीले चलाएको होइन भनिदिनु भयो केपी ओलीले।
हो त, सामान्य सामाजिक सञ्जालको कुरा थियो।
त्यसलाई चाहिँ उहाँले अब त्यो पनि त्यो गर्दै नगरेको भए मलाई लाग्छ अर्को प्रकारले यो घटनाहरू घट्थ्यो होला। किनभने सामाजिक सञ्जालमाथि हात हालेपछि सामाजिक सञ्जाल प्रयोगकर्ता जम्मै एकैचोटि उत्तेजित भयो। जस्तो तपाईँ नै हुनु, तपाईँ अब मसँग कुरा गर्दा हातमा मोबाइल छ, मेरो हातमै मोबाइल छ, साँच्चै भन्नुहुन्छ भने ध्यानै छ, हुनैपर्छ, सूचनै त्यहीँ छ।
हुनैपर्छ।
यो ढ्याप्पै गरिदियो भने तपाईँलाई कस्तो लाग्छ त? अनि अझ कतिको त स्वरोजगार दिइरहेछ यसले,
मार्केटिङ दिइरहेछ व्यवसायको।
मार्केट सबै कुरा यही छ, व्यवसाय यही छ। अनि तपाईँ यसलाई घ्याप्प गरेपछि अनि तपाईँले कसरी सहनुहुन्छ त? यति पनि नबुझ्ने लठैतहरू लिएर हिँडेका छन् नि त केपी ओलीहरू। अब काङ्ग्रेस बिचरो त अब के भन्ने क्या यिनीहरूलाई।
त्यो त काङ्ग्रेस पनि जोडिन्छ।
जस्तो अब मलाई चाहिँ जस्तो हिजो तपाईँले त्यो थाहा पाउनुभयो होला, हाम्रो पङ्कज पनि थियो त्यो कार्यक्रममा, त्यो तपसमै भएको त्यही महेन्द्रबहादुर पाण्डेको क्या, हामी दुईजनै त्यहीँ वक्ता थियौँ। मैले एकदम शिष्ट ढङ्गले तपाईँले चाहिँ नयाँ पत्रिकामा भन्नुभएको भनेर यो कुरा आएको छ, तपाईँ यहाँ हुनुहुन्छ, यसलाई प्रष्ट पारिदिनु भयो भने हामीलाई राम्रो हुन्छ, यति हो मैले भनेको त्यहाँ। ओहो, तपाईँले त्यो अन्तर्वार्ता जोडेर त्यहाँ सुनाइदिनु होला होइन। म स्तब्ध भएँ कि त्यो लेभलका मान्छेले हामीसँग यसरी मुखमुखै लाग्छन्, त्यो लेभलका मान्छेले क्या। अब मन्त्री प्रधानमन्त्री त्यहाँ जो पनि हुन्छ तपाईँ देखिरहनु भएको छ, जोसुकै प्राज्ञ हुन्छन्, जोसुकै राजदूत दलालहरू राजदूत हुन्छन्। त्यस्तो बेलामा म पूर्व राजदूत हुँ भनेर कसैले हामीलाई धक्का दिँदै आयो भने त्यो कुरा हामी मान्दैनौँ नि। त्यो या त बिचौलिया हो, दलाल हो, पैसाबाट नातेदारी व्यभिचार गरेर अझ व्यभिचार पनि गर्छन् यिनीहरू यहाँ पदको लागि। अनि त्यस्ताले हामीलाई आएर ठाडो नजर लायो भने त्यो कुरा हामी सहज रूपमा लिँदा हो, त्यो सम्भवै छैन। तर मैले भन्न खोजेको चाहिँ एमालेहरू अहिले पनि सेल्फ जस्टिफिकेसन खोज्दैछन्, सेल्फ क्रिटिसिजम होइन। मैले ठिक, हामी नै ठिक हौँ, ठिक थियौँ, यी जम्मै किडा मकोडा हुन्, यी जम्मै गलत हुन्। महेन्द्रबहादुर पाण्डेको त्यो अभिव्यक्ति सुन्दाखेरि मलाई त्यस्तो कुरा लाग्यो, किनभने विषय त्यस्तो थिँदा पनि थिएन। उहाँले भनेको भनेर नयाँ पत्रिकामा एउटा अन्तर्वार्ता आयो, जो त्यति बेला सिटिङ फरेन मिनिस्टर हुनुहुन्थ्यो। पत्रिकाले, हामीले त पत्रिकालाई कोट गरेको मात्रै हो नि त। पत्रिकामा के थियो भने कालापानी राजाले सुनमा साटिसकेको हो, हामीले त्यसलाई कोट द्वारिकानाथले पनि कोट गराएर रहेछ, मैले पनि कोट गरेको थियो। अब तपाईँ आज यहाँ हुनुहुन्छ, यसलाई प्रश्न पारिदिनुहोस्, यो के चिज हो भनेपछि उहाँले त्यो मेरो नै होइन, त्यो मैले भनेकै होइन, हिजो त एजेन्टको पत्रिका हो पनि भन्नुभयो। त्यो उहाँले भनेको होइन भने भन्दै नभनेको कुरा त्यसरी भन्नु भनेको त चरित्र हत्या हो। त्यस बापत नयाँ पत्रिकालाई दण्डित गर्नु पर्यो। हिजो त उहाँले यो एजेन्टहरूले चलाएको पत्रिका भनेपछि कसको एजेन्ट हो त फेरि यो नयाँ पत्रिका भन्ने चाहिँ? फेरि हामीले त स्रोत मात्रै प्रयोग गरेको, हामी त अब महेन्द्रबहादुर पाण्डेले हामीलाई इग्नोर गरे पनि उहाँ जस्तो गफ गरेर हामी हैसियतमा आएको होइन नि त। हामी त प्राज्ञिक अध्ययन, मनन, चिन्तन, लेखन, पठन गरेर यहाँ आएको हो नि त। उहाँ त टिको लगाएर परराष्ट्र मन्त्री हुनुभएको, राजदूत हुनुभएको जम्मै थाहा छ। युनिभर्सिटीमा पनि त्यही होला, उहाँको कुनै ठुलो पढाइ पनि होइन, ठुलो अनुसन्धान छैन, ठुलो लेखन पनि छैन, केही पनि छैन। अब त्यो तहका मान्छेले चाहिँ हामीलाई यसो गर्छन् भने अब तपाईँ विचार गर्नुहोस्, ओलीले के ठान्दा हुन् हामीलाई?
विष्णु पौडेल उनी त मिनिस्टर मात्रै हुन्, मिनिस्टर मेकरै हुन् नि त उनी।
एकदम
त्यसपछि उनीहरू घानमा परिरहेछन्, जनता चुप लाएर बसिरहेछ। कारणै हो नि, जस्तो अहिले नै उनीहरूसँग राम्रो इत्यादि हुन्थ्यो भने हामी यहाँ जस्तो रवि लामिछानेकै बारेमा हामीले चाहिँ क्रिटिकल एप्रोच दिउँ नि, केही गल्ती गरेको भएदेखि कानुन बमोजिम जे गल्ती बापत दण्डित हुनुपर्ने त्यो गर, होइन भने यसरी मान्छेलाई चाहिँ दुरुत्साहन गर्ने कुरा राम्रो हुँदैन, यति मात्रै भन्यौँ नि।
हुनु पर्यो,
तर विष्णु पौडेलको हकमा हामी यति पनि भन्न सक्दैनौँ,
परिस्थिति त आइदियो होइन।
किनभने अब उनीदेखि उनी हिजोसम्म म सुकुम्बासी हुँ भनेर उहाँ बुटोल बिगारेकै यिनले भन्ने छ, किन यिनी आफै सुकुम्बासी थिए, सुकुम्बासी त्यो क्षेत्रलाई उनले चाहिँ मलाई लाग्छ त्यसलाई चाहिँ लालमोहरको बाटो हालिदिए होला, के अरे लालमोहर होइन जग्गाधनी पूर्जा यो गरे होला, हजुर लाल पूर्जा, किनभने आफै सुकुम्बासी भएर चाहिँ म गर्छु भनेर जित्या होला, एउटा यो भयो।
लालपुर्जा
त्यसपछि बालुवाटारमा 8 आना उनले लिए बापत लिएकै हो नि त्यो त, हो कि होइन, प्रमाणै देखियो नि त्यो त होइन, छोराको नाममा त्यो त्यो त छोराको नाममा भन्ने भयो, पछि फिर्ता गरेको भन्नेका आधारमा उहाँलाई चाहिँ कारवाही भएन।
त्यो लिएकै देखियो नि त, प्रमाणै देखियो त, सामान्य मान्छेले पनि थाहा पायो क्या त्यो कुरा।
त्यसो भने मिनबहादुरको म फिर्ता गराइदिन्छु,
हो
फिर्ता गराउँदा हुन्छ भने म फिर्ता गराइदिन्छु मिनबहादुरको। मिनबहादुरलाई पुरै जेलमा लगेर ठोसियो, हिरासतमा राखियो 60 दिन। अब अरू त्यसरी नै लतारिए, एउटा यो भयो। त्यसपछि उहाँको चाहिँ विशाल भवन भन्ने छ चाहिँ भैँसेपाटीमा। अब यता सुकुम्बासी भनेको छ, एक दिन जागिर खाएको छैन, कुनै व्यवसाय देखिँदैन, अनि कहाँबाट त्यो हवेली बन्यो त फेरि?
कुनै व्यवसाय देखिँदैन,
यी त देखिएका कुरा भए। अब गाडी घुडी पनि होला होइन, यिनीहरूको त सामान्य कुरा।
अनि
हिजो एउटा ट्याक्सीमा म त्यही अघि तपाईँले भनेको जितबहादुर सिनेमा प्रिमियम थियो, त्यहाँ गएको थिएँ। अब राति भयो होइन, हामीले ट्याक्सी चढ्ने भनेको त्यही राति रात साँझमा हो, फलफुल खाने भनेको त्यही बिरामी हुँदा हो, हाम्रो त नियति यो छ। अनि म अलि अगाडि आएर चाहिँ ट्याक्सीमा चढेँ। अनि ट्याक्सीमा चढ्ने बित्तिकै मलाई त नचिन्ने भने ट्याक्सी होस् पठा होस्, हजारमा एकजनाले चिनेन भने कुनै, नत्र भने मलाई 99ले चिनिराखेकै हुन्छन्, तपाईँलाई त कहाँ देखे जस्तो लाग्यो भने त्यसले। अनि मैले भने धेरैले मलाई देखेको हुन्छ, मेरो नाम सुरेन्द्र केसी हो भनेर भने, जिब्रो टोक्यो, तपाईँको गाडी छैन डाक्टर साहब भन्नु। मेरो यहाँ साइकल चढ्ने हैसियत छैन। अनि उनीहरूसँग चाहिँ फेरि फेरि गाडी चढ्ने, सहरै पछि घर हुने, सारा कुरा हुने चाहिँ स्रोत के हो त भने अनि हुने त्यो त हामीले बिचरा थाहै भित्रभित्र कति छ कति छ नि यो त।
दुनियाँतिर सेयर हुने सारा।
अब सबै कसको यिनकै हो कि कसको परिवारजनको नाममा राखेको भन्ने कुनै अर्को एकजनाको, सबै यिनीहरूले त सबै परिवारको नाममा राखेको हुन्छ नि त, जेठी सासूको नाममा, साडुको नाममा होइन। अब दाजुभाइ त कोही मिल्दै मिल्दैनन्, दाजु एकअर्कामा द्वेष पनि गर्छन्, समाज त खतरा छ नि त हाम्रो। तर अब ससुराली, साडु, सासू, एउटा के अरे सैनिक अधिकृतको कुरा एउटा साथीले मलाई भन्दै थियो, सासूको नाममा राखेको 95 लाख, कुन चाहिँ एउटा पत्रिकामा पढाएको थिएँ मैले, डायरी साप्ताहिक के भन्ने पत्रिकामा पढिरहेको थिएँ मैले। यही कुरा मैले त्यो सिधा कुरा जनतासँग भन्नेमा पनि मैले सुनिरहेको थिएँ। अब यसो गर्छन् यिनीहरू, केही कानुनै लाग्दैन। सेनाको अधिकृत भयो, प्रहरीको अधिकृत भयो, मन्त्री भयो भने त केही कानुनै लाग्दैन, न्यायाधीश भयो केही कानुनै लाग्दैन। अब अहिले एकजना न्यायाधीशले यो सम्पत्ति छानबिन समितिलाई म केही बुझाउँदिनँ भन्दै ल हेर्नु, ल हेर्नु, राज्यलाई ठाडै चुनौती न्यायाधीशले दिन सक्छ, विधिको शासन हो। राज्यलाई ठाडै चुनौती कसले दिन सक्छ ल भन्नु त, म दिन सक्छु। त यो खालको शैली हाबी भयो देशमा। त्यसकारण मैले के भनेको भने अहिले जे परिघटनाहरू भइरहेछन् यो हामीलाई इतिहासले दण्डित गरेको, समाजले श्रापित गरेको स्थिति हो। यो श्रापबाट हामीले उन्मुक्ति लिनै पर्छ। काजी
अहिले केपी ओली उफ्रिनु र आक्रोशित हुनु यो किन यो गलत बाटो हो त्यसो भए लाग्छ पार्टीको हिसाबमा?
उफ्रेर हुन्छ र पार्टीको हिसाबमा सही बाटो हो, तर विधिको शासनको हिसाबले गलत भयो नि त। पार्टीको हिसाबले त मेरो पार्टीको मान्छेलाई चलायो भने मलाई रिस उठ्ने नै भयो, प्रतिरक्षा गर्नै पर्छ आफ्नो नेता कार्यकर्तालाई। तर विधिको शासन त विधि बमोजिम पो चल्छ त। जस्तो केपीको बानी त के छ भने उहाँले चाहिँ संवैधानिक व्यवस्था नभई नभइकन पनि दुई दुईचोटि हाउस विघटन गर्नुभयो।
हो,
पछि उहाँले के भन्नुभयो भने किन हाउस विघटन गरेको भन्दाखेरि पार्टीको विभाजन, पार्टी बचाउन मैले यो गरेको भन्नुभयो। उहाँको पार्टी बचाउन संविधानलाई प्रहार गर्ने अधिकार उहाँलाई हुन्थ्यो र उहाँको पार्टीको विधान बमोजिम चल्थ्यो, देश त संविधान बमोजिम चल्थ्यो नि त। संविधानमा चाहिँ मध्यावधिको व्यवस्था थिएन, के आधारमा उहाँले त्यो ठोकिदिनु भयो? बचाउनु पर्ने रहेछ उहाँको पार्टी, अनि प्रयोग गर्ने नेपालको संविधान मिल्यो त। उनीहरू यसरी दुरुपयोग गर्थे नि शक्तिलाई, र यो जम्मैले गर्थ्यो, अदालतमा पनि गर्थ्यो, प्रहरीले पनि गर्थ्यो, अधिकृतहरूले पनि गर्थे, सबैले गर्थे यस्तो कुरा। अब यो ठिक थियो त? त्यसकारण हामी दण्डित, म नै भए पनि दण्डित हुनुपर्छ।